सरले भने जस्तै आजको क्लासमा हामीले अभिलेख व्यवस्थापनको विविध पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। मूलत अभिलेख व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू लोकसेवा आयोगको सहायक स्तरको जुनसुकै परीक्षामा पनि आउने गर्दछ, त्यसैले यो एउटा महत्त्वपूर्ण टपिक्स पनि हुन आउँछ। त आजको यस क्लासमा हामी अभिलेख व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू के के हुन सक्छन् र त्यहाँभित्र कस्ता खालका विषयहरू छन् ती सबै विषयहरूलाई हामीले डिटेलमा अध्ययन गर्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै मेरो नाम चक्र प्रसाद ढुङ्गाना हो। म कर अधिकृतको रूपमा कार्यरत छु, मध्यम स्तरीय करदाता कार्यालयमा हाल कार्यरत छु। र यति परिचय दिइसकेपछि अब म यहाँहरूलाई सिधै विषयवस्तुमा लैजान्छु। र यो प्रत्येक जुन हामी टपिकको बारेमा अध्ययन गर्दछौँ त्यो प्रत्येक टपिक आफैमा प्रश्न बन्छ है। त्यसैले यहाँहरूले प्रश्न कस्तो आउँछ भन्ने क्वेसन तपाईँहरूको मनमा स्वाभाविक रूपमा उठ्दछ। तर त्यो क्वेसन तपाईँको मनमा उठेको क्वेसनको एन्सर के हो त भन्दा हामी यहाँ जुन टपिक पढ्छौँ नि त्यो टपिक आफैमा प्रश्न हो कि। जस्तै अभिलेख व्यवस्थापन भन्ने टपिक यहाँको राखिदिएपछि अब यसमा अभिलेख भनेको के हो हैन, अभिलेखको परिचय के हो, अभिलेखको उद्देश्य के हो, प्रकारहरू कस्ता हुन्छन्, यी सबै यावत कुराहरू जो जो हेडिङहरू हामीले यहाँ पढ्छौँ नि ती आफैमा प्रश्न हुन्। ती कुनै चाहिँ एउटा प्रश्न हुन सक्दछ, 2 नम्बर, 1 नम्बर, 3 नम्बर, 2.5 नम्बरको हुन सक्छ। कुनै चाहिँ अब त्यसलाई 2 या 3 वटा प्रश्नहरू जोडेर पनि गर्न सक्दछ। त्यसैले गर्दा यो सबै विषयवस्तुहरूको बारेमा यहाँहरूले सहज रूपमा जानकारी लिनु पर्दछ। मूलत अब यो एकदमै सजिलो टपिक्स पनि हो, यसमा धेरै गाह्रो एकदमै जटिल विषयवस्तुहरू केही पनि छैन। यहाँहरूले सहजै यो कुरालाई बुझ्न सक्नुहुन्छ। त सबभन्दा पहिला आउनुहोस् यहाँहरूलाई अभिलेख भनेको के हो हैन, अभिलेख भनेको के हो, अभिलेखको अर्थ बुझ्नु पर्यो सबभन्दा पहिला। भनेपछि अभिलेख व्यवस्थापन जान्नुभन्दा पहिला अभिलेख भनेको के हो यसको बारेमा बुझ्नु पर्यो। अभिलेख भनेको रेकर्ड हो इङ्ग्लिसमा है। इङ्ग्लिसमा के हो त यसको रेकर्ड हो। रेकर्ड भन्नुको मतलब चाहिँ कुनै डकुमेन्टहरू, कुनै कागजातहरू, कुनै तथ्याङ्कहरू, कुनै चिजहरू जो चाहिँ भविष्यमा चाहिन्छ त्यसका लागि हामीले अहिले नै त्यसलाई सुरक्षित तरिकाले राखेका छौँ भने त्यो नै के हो त रेकर्ड हो। जस्तै तपाईँ एकाउन्ट पढ्नु भएको छ भने तपाईँले एकाउन्टमा, बुक्स अफ एकाउन्टमा केही चिजहरू होइन राख्नुहुन्छ नि त, जस्तै जर्नल बनाउनुहुन्छ होइन, त्यसलाई इन्ट्री गर्नुहुन्छ, ट्रायल ब्यालेन्स बनाउनुहुन्छ, फाइनल एकाउन्ट्सहरू बनाउनुहुन्छ, ती सबै के हो नि त, त्यो त रेकर्ड राखेको हो नि त। हो त्यही रेकर्ड जो चाहिँ भविष्यमा काम लाग्न सक्छ हो त्यस्तो रेकर्डलाई हामीले नेपालीमा अभिलेख भनेर भनेको। तर तपाईँहरूलाई एक्जाममा अभिलेख भन्नाले के बुझिन्छ, यसको परिचय दिनुहोस्, यसको अर्थ उल्लेख गर्नुहोस् भन्ने क्वेसन बन्न सक्छ। त्यसैले तपाईँले चाहिँ अब जाँचमै आइहाल्यो भने के लेख्ने त होइन। अभिलेख भन्ने बित्तिकै कुनै निश्चित प्रयोजनको लागि अधिकार प्राप्त अधिकारीबाट तयार गरी प्रमाण वा सूचनाको लागि आधिकारिक निकायमा सुरक्षित साथ राखिएको दस्तावेज। हेर्नुहोस् है, यहाँनिर के कुरा आउने भयो त, तीन चारवटा कुराहरू महत्त्वपूर्ण छ। एउटा निश्चित प्रयोजनको लागि तयार गरिएको हुन्छ होइन, बिना प्रयोजनको कुनै पनि अभिलेख हुँदैन, निश्चित प्रयोजनको लागि, र यो अधिकार प्राप्त अधिकारीबाट प्रमाणित गरिएको हुन्छ, जस्तै कार्यालय प्रमुखबाट, लेखा प्रमुखबाट, भण्डार प्रमुखबाट अथवा विभागीय प्रमुखबाट होइन, अथवा तपाईँको ब्रान्च प्रमुखबाट, कुनै आधिकारिक व्यक्तिबाट अधिकार प्राप्त अथोराइजेसन भएको हुनुपर्छ र त्यो कुनै निकायमा सुरक्षित साथ राखिएको हुनुपर्छ। तीनटा कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। एउटा के हो त अभिलेख भनेको भन्दा कुनै निश्चित प्रयोजनको लागि तयार गरिएको, अधिकार प्राप्त व्यक्तिबाट हस्ताक्षरित अथवा प्रमाणित र कुनै आधिकारिक निकायमा राखिएको, जहाँ पाए त्यहीँ राखिएको चिजलाई हामीले अभिलेखको रूपमा लिन सक्दैनौँ। किन भन्दा जस्तो कुनै चाहिँ बाटामा फाल्नुभयो कुनै डकुमेन्ट, त्यो अभिलेखको रूपमा रहन सक्दैन। अब अभिलेख भनेको त सुरक्षित साथ राखिएको हुनु पर्यो, त्यस्तो दस्तावेज हो, यो डकुमेन्ट हो होइन। It is simply the documentation process हो। डकुमेन्टहरूलाई सही सलामत तरिकाले भविष्यका लागि सजाएर राख्ने, व्यवस्थापन गरेर राख्ने, सुरक्षित तरिकाले राख्ने, त्यो कामलाई हामीले अभिलेख व्यवस्थापन भन्छौँ। भने अभिलेख भनेको चाहिँ त्यस्तो दस्तावेजहरू हो होइन। यसलाई कुनै लेखोट, लेखेका चिजहरू, कागजातहरू, टाइप, कम्प्युटरबाट प्रिन्ट निकालिएको लिखित वा प्रमाणित दस्तावेज समेतलाई हामीले अभिलेख भनेर भन्छौँ। अब यो हाम्रो नेपाली बृहत शब्दकोशले के भनेको छ त अभिलेख भन्दा सुन, तामाका पाता वा ढुङ्गा आदिमा कुनै महत्त्वको विषय लेखिएको वा कपिएको भने कुदिएको विविध महत्त्वको सामग्री भएको प्राचीन लेख, कुनै विषयको प्रमाणिक लेख वा रेकर्ड वा लेखोट भनी उल्लेख गरेको छ। भन्नुको मतलब सिम्पल यसले के कुरा गरेको छ त भन्दा विगत हिस्ट्री हो हैन। अभिलेख document is simply the history of an organization. यो भनेको के हो त हिस्ट्री हो। विगत तपाईँले कुनै एउटा अफिसमा जानुभयो भने विगतमा यो अफिसले के काम गरेको रहेछ, कस्तो प्रगति गरेको रहेछ, के कस्ता डिसिजनहरू गरेको रहेछ भन्ने कुरा यथार्थ स्थिति जानकारी लिनलाई तपाईँले के हेर्नु पर्यो, अभिलेख हेर्नु पर्यो। त्यसैले सिम्पली अभिलेख भनेको कुनै पनि अफिसको के हो त, यो हिस्ट्री हो। त्यस्तो हिस्ट्री जो चाहिँ हामीले अहिले प्रयोग गर्छौँ र भविष्यको लागि प्रयोग गर्छौँ, त्यसलाई हामी अभिलेख भनेर भन्न सक्छौँ। भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका कुनै तथ्य वा सूचनाको औपचारिक सङ्ग्रह नै अभिलेख हो र कार्यालयको महत्त्वपूर्ण कागजातहरूको सञ्चित हो है। अघि पनि मैले के भने त, it is simply the documentation of the office होइन, डकुमेन्टेसन हो यो। डकुमेन्ट राख्ने कामलाई अभिलेख भनेको। यो कार्यालयको विगत हो जसको प्रयोग हामी वर्तमानमा गर्छौँ र भविष्यको योजनाको लागि प्रयोग गर्छौँ होइन। त्यसैले यो के हो त, अभिलेख भन्ने बित्तिकै विगतकै कुरा हुन्छ है, विगतको कुरा अभिलेख हुन्छ। वर्तमानको कुरा चाहिँ वर्तमानमा जे जति तयार भएका छन् नि तिनी पनि अभिलेख नै हुन्, तर त्यसलाई हामी चालु अनगोइङ प्रोसेसमा त्यसलाई प्रयोग गरिराखेका हुन्छौँ। तर अब जब त्यसको प्रयोग सकिन्छ र त्यसलाई हामी भण्डारणमा लगेर राख्छौँ, त्यसले चाहिँ अभिलेखको रूप लिन्छ। यसरी सिम्पली तपाईँले अभिलेख भन्ने बित्तिकै कुनै निकायबाट, आधिकारिक व्यक्तिबाट प्रमाणित भएको, सुरक्षित साथ राखिएको, भविष्यमा कुनै कामका लागि आवश्यक पर्ने त्यस्तो टाइप गरिएको, कम्प्युटरकृत गरिएको, कपिएको, कुदिएको होइन, ढुङ्गामा लेखिएको, ताम्रपत्र, शिलापत्रहरू जति पनि चिजहरू छ त्यो सबै अभिलेख हो। जस्तै तपाईँले हाम्रो राष्ट्रिय अभिलेखालयमा जानुभयो भने त्यहाँ हाम्रा विभिन्न खालका विगतमा लेखेका राखेका हिस्ट्रीसँग सम्बन्धित कुराहरू पाउनुहुन्छ। कुनै मन्दिरमा जानुभयो भने काठको विभिन्न चाहिँ कुदिएको बुट्टाहरू त्यहाँ लेखिएका चिजहरू पाउनुहुन्छ होइन। त्यस्तै शिलालेखहरू पाउनुहुन्छ नि, कुनै प्राचीन स्मारकहरू पाउनुहुन्छ। जस्तै लुम्बिनीमा जानुभयो भने तपाईँ अशोक स्तम्भ पाउनुहुन्छ त्यहाँ होइन। त्यहाँ विभिन्न पाली भाषामा अशोक राजाले केही लेखेका छन् भने हो, त्यो सबै कुरा के हो? त्यो सबै कुरा अभिलेख हो होइन। यसरी हेर्नु होला अभिलेखलाई। अभिलेखमा के कुराहरू हुन्छ त? मूलत अभिलेख भन्ने बित्तिकै, अभिलेखको व्यवस्थापन भन्ने बित्तिकै हामीले अभिलेखमा चाहिँ अभिलेखको क्रिएसन हुन्छ कि। जस्तै तपाईँले कुनै डकुमेन्ट तयार गर्नुभयो, त्यो अभिलेख हो। त्यो अभिलेखलाई तपाईँले प्रयोग गर्नुहुन्छ, त्यसपछि त्यसको भण्डारण गर्नुहुन्छ, स्टोरेजमा लैजानुहुन्छ, त्यसपछि अभिलेखहरू एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्नुहुन्छ र अभिलेखहरू धुलाउनुहुन्छ। यो समष्टिगत प्रोसेसलाई हामीले अभिलेख नै भन्छौँ। यो सबै अभिलेख व्यवस्थापनभित्रको अभिन्न अङ्ग हो। अब अभिलेख भन्ने तपाईँले बुझिसकेपछि अभिलेख व्यवस्थापन भनेको के हो त, यसको बारेमा पनि जानकारी लिनु पर्यो। तपाईँले जाँचमा के क्वेसन सोध्छ त्यो अनुसार एन्सर लेख्नु पर्यो। अभिलेख भन्यो भने अघिको कुराहरू लेख्ने हो, अभिलेख व्यवस्थापन भन्यो भने यो कुराहरू लेख्नु पर्यो। अनि अभिलेख व्यवस्थापन भनेको अभिलेख होइन, अभिलेख र अभिलेख व्यवस्थापन भन्ने कुरा त फरक हो नि त। त्यसैले तपाईँले शब्दहरू प्रश्नमा कस्तो खालको शब्दहरू प्रयोग भएको छ त्यो कुरा बुझ्नुपर्छ। अब अभिलेख व्यवस्थापन भनेको अभिलेखको ती अघि जुन हामीले अभिलेखका कुराहरू गऱ्यौँ नि, हो तिनै अभिलेखहरूलाई उचित तरिकाले प्राप्ति गर्ने, भण्डारण गर्ने, प्रयोग गर्ने, हस्तान्तरण गर्ने, सुरक्षा दिने र प्रयोगविहीन भयो भने त्यसलाई निकाल्ने, हटाउने, डिस्पोज गर्ने, धुल्याउने, यो कामलाई हामीले अभिलेख व्यवस्थापन भन्छौँ। अथवा अभिलेखलाई भविष्यमा प्रयोग गर्न सकिने कार्यमा चाहिँ व्यवस्थित ढङ्गले भण्डारण गर्ने, राख्ने, तिनको प्रयोग गर्ने र आवश्यक नपरेका अभिलेखहरूलाई हटाउने, त्यही काम त हो सिम्पली अभिलेख व्यवस्थापन भनेको। हरेक कुराको व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ तपाईँ? व्यवस्थापन भनेको पोस्ट कर्भ हो होइन। व्यवस्थापन भनेको म्यानेजमेन्ट भन्छौँ नि, म्यानेजमेन्ट भनेको के हो त? प्लानिङ, अर्गनाइजिङ होइन, स्टाफिङ, लिडिङ, कन्ट्रोलिङ, डाइरेक्टिङ, त्यही त हो नि लिडिङ व्यवस्थापन भनेको होइन। म्यानेजमेन्ट भनेको त्यही हो। भने अभिलेख व्यवस्थापन भनेको पनि अभिलेखको प्लान गर्ने, अभिलेखको चाहिँ उचित तरिकाले भण्डारण गर्ने, अभिलेखलाई उचित तरिकाले प्रयोगमा ल्याउने होइन, अभिलेखलाई उचित तरिकाले डिस्पोज गर्ने, त्यही कामलाई हामीले अभिलेख व्यवस्थापन भनेका हौँ। यो छुट्टै जटिल काम चाहिँ होइन। कार्यालयका महत्त्वपूर्ण अभिलेखहरू यो प्राप्त भएदेखि उचित तरिकाबाट जतन गरिराख्ने र प्रयोगहीन भएपछि सोको धुलाई गर्ने कार्यलाई हामीले अभिलेख व्यवस्थापन भनेर भन्छौँ होइन। अभिलेख व्यवस्थापन कार्यालयको विगतलाई वर्तमान र भविष्यमा प्रयोग गर्ने कला हो होइन। अभिलेख व्यवस्थापन भनेको त्यस्तो कला हो जसले चाहिँ हामीले विगतमा के कस्ता डकुमेन्टहरू तयार गर्यौँ त्यसलाई चाहिँ अहिले र भविष्यको लागि हामीले प्रयोग गर्न सक्दछौँ। यदि अभिलेख व्यवस्थापन राम्रो भएन भने हामीले विगतको बारेमा जानकारी लिन सक्दैनौँ। जस्तै नेपालको प्रमाणिक इतिहास हामी कहिलेदेखि मान्छौँ? मानवदेवको पालादेखि मान्छौँ। किन मान्छौँ भन्दा राजा मानवदेवको पालादेखि यताका हामीसँग लिखित डकुमेन्टहरू छन्, अभिलेखको उचित ढङ्गले व्यवस्थापन भएको छ। त्योभन्दा अगाडिको किराँतकालको होइन, अथवा त्यहाँभन्दा अगाडि तपाईँ महिषपाल गोपाल वंशहरू थिए, सोम वंशहरू थिए भनेर तपाईँ पढ्नुहुन्छ नि त होइन। हो, त्यो कुराहरू सबै हामीसँग उचित तरिकाको अभिलेख व्यवस्थापन नभएको कारणले हामीले त्यसको चाहिँ अहिलेसम्म प्रमाणिक इतिहासको रूपमा हामी त्यसलाई लिँदैनौँ होइन। त्यस्तै तपाईँ विश्वको अन्य सभ्यताहरू हेर्नुभयो भने जस्तै सिन्धु घाटीको सभ्यता छ नि, इन्डस भ्याली सिभिलाइजेसन, हो त्यसको पनि अभिलेखहरू त छन्, तर त्यसलाई हामीले डिकोड गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि त्यसको वास्तविकता के हो त भन्ने कुरा अहिलेसम्म बुझ्न सकिएका छैन। त्यसैले यो अभिलेख उचित ढङ्गको व्यवस्थापन गर्ने कला हो। अभिलेख व्यवस्थापनले अभिलेखलाई सुरक्षित र आवधिक बनाउने होइन, अप टु डेट गर्ने का साथै प्रभावकारी कार्यालय सञ्चालन समेत टेवा पुर्याउँछ र अभिलेखहरूलाई सुरक्षित र व्यवस्थित गर्न अवलम्बन गरिने व्यवस्थापकीय विधि, प्रक्रिया, तौर तरिका र प्रणाली, त्यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त अभिलेख व्यवस्थापन भनेर भन्दा रहेछौँ। अभिलेखको उत्पत्तिदेखि अभिलेखको अन्त्यसम्मका जति पनि क्रियाकलापहरू छन् ती सम्पूर्ण यावत क्रियाकलापहरूको समष्टिगत रूप, समुच्च रूपलाई हामीले अभिलेख व्यवस्थापन भनेर भन्छौँ होइन। It is simply the method of managing those records which are applicable to the future होइन। सिम्पल कुरा त्यही त हो नि। अभिलेख व्यवस्थापन भन्ने बित्तिकै तपाईँले के न के अनौठो अद्भुत नयाँ चिजहरू के हो भन्ने कुरो थाहा पाउनै पर्दैन, यो सिम्पल कुरा हो। अभिलेखलाई प्रभावकारी बनाउनका लागि व्यवस्थापकीय तौर तरिका, पद्धति र प्रणालीहरूको प्रयोग गर्ने। त्यसको लागि हामी प्लानिङ गर्छौँ, अर्गनाइजिङ गर्छौँ, स्टाफिङ गर्छौँ, ठाउँको व्यवस्थापन गर्छौँ, क्रिएसन गर्छौँ होइन, राख्छौँ, हस्तान्तरण गर्छौँ, उपयोग गर्छौँ, सबै कुराहरू गर्छौँ, त्यो कुराहरू हो। अब प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू, अभिलेख व्यवस्थापनको कुरा त हामीले गऱ्यौँ, तर अब अभिलेख व्यवस्थापनको कुरा गरिरहँदा कस्तो अभिलेख व्यवस्थापन प्रभावकारी हुन्छ त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। कहिलेकाहीँ यही क्वेसन बन्न सक्दछ। अब यसमा प्रभावकारी अभिलेख व्यवस्थापनमा विशिष्ट हुनु पर्यो, त्यस्तो अभिलेख व्यवस्थापन प्रणाली जो चाहिँ स्पेसिफिक हुनु पर्यो कि, जस्तै अदालतमा प्रयोग हुने अभिलेख व्यवस्थापन र तपाईँको मालपोतमा अथवा कर कार्यालयहरूमा अथवा बैङ्कमा हुने चाहिँ अभिलेख व्यवस्थापन एउटै हुनु पर्यो त, अथवा हाम्रो राष्ट्रिय प्रयोगशालामा अथवा चाहिँ हाम्रो चाहिँ जुन राष्ट्रिय अभिलेखालय छ त्यहाँ होइन, पुस्तकालयमा सबै ठाउँमा एकै किसिमको हुनुपर्छ त पर्दैन। स्पेसिफिक हुनु पर्यो, कार्यालय स्पेसिफिक हुनु पर्यो। विशिष्ट भनेको त्यो स्पेसिफिक हुनु पर्यो, हरेक कार्यालयको लागि आफ्नो तरिकाको अभिलेख व्यवस्थापन हुनु पर्यो होइन। त्यस्तै अद्यावधिक हुनु पर्यो, अप टु डेट भएको हुनु पर्यो, ती अभिलेखहरू सबै राखेको हुनु पर्यो कि नचाहिने फालेको हुनु पर्यो, चाहिने जति सब राखेको हुनु पर्यो, चाहिने जति चाहिँ नराख्ने, नचाहिनेको थुप्रो बनाएर राख्ने, त्यो अभिलेख व्यवस्थापन राम्रो हो त होइन। विश्वसनीय हुनु पर्यो, रिलायबल हुनु, भर पर्न सक्ने हुनु पर्यो। विश्वसनीय भन्नुको मतलब त्यसले दिने नतिजा चाहिँ लाई हामीले विश्वास गर्न योग्य हुनु पर्यो होइन। त्यसबाट कुनै तथ्याङ्क लिनुभयो भने फेक तथ्याङ्क आउने सम्भावना नहुनु पर्यो होइन, यथार्थ हुनु पर्यो, संक्षिप्त हुनु पर्यो, छोटोमा सबै कुरा राखिएको हुनु पर्यो, सारा लम्बे तान सबै कुराहरू यावत किसिमका चाहिने नचाहिने होइन, नन्दी ढिङ्गी सब कुराहरू राखेको अभिलेख व्यवस्थापन राम्रो हुन्छ त हुँदैन। सान्दर्भिक हुनु पर्यो, रेलिभेन्ट हुनु पर्यो, समय अनुकूल हुनु पर्यो। अहिलेको समयमा हाम्रो कम्प्युटराइज्ड हुनु पर्यो भने हो होइन, माइक्रोफिल्मिङ हुनु पर्यो, कम्प्युटराइज हुनु पर्यो, डिस्कमा राखेको हुनु पर्यो, कुनै चाहिँ तपाईँको कम्प्युटरको चाहिँ आधुनिक सिस्टममा हामीले राखेको हुनु पर्यो। सान्दर्भिक भनेको सूचनामूलक इन्फर्मेटिभ हुनु पर्यो भनेको कुनै चिज चाहिँ तपाईँले चाहिएको चिज चाहिँ तुरन्त खोज्न सक्ने हुनु पर्यो, नचाहिएको चिज तपाईँले पाउने कुराले केही अर्थ राख्दैन। स्वाभाविक हुनु पर्यो। स्वाभाविक भनेको जति पनि चिजहरू आउँछन् त्यो चाहिँ स्वाभाविक अटोमेटिक रूपमा तपाईँको सिस्टममा जाने हुनु पर्यो। प्रमाणिक हुनु पर्यो भनेको त्यो अभिलेख व्यवस्थापन चाहिँ मा जति पनि अभिलेखहरू राखिएको छ त्यो सबै अभिलेखहरू प्रमाणिक भएको हुनुपर्छ। यो कुराहरू असल अभिलेख व्यवस्थापन प्रणालीमा हुनुपर्ने गुणहरू हो। तपाईँले इक्जाममा असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू के के हुन् भन्ने क्वेसन आयो भने सिधै यो एक एकवटा बुलेट मैले जसरी लेखेको छु त्यसरी लेख्ने होइन है, यो प्रत्येक लाइनको व्याख्या गरेर उदाहरणसहित लेख्ने हो है। तपाईँहरूको लेखेँ मैले भनेर आउनुहुन्छ, नम्बर चाहिँ आउँदैन फेरि होइन। त्यो भएको कारणले गर्दा इक्जाममा लेख्दाखेरि जहिले पनि अर्थपरक ढङ्गले लेख्नुपर्छ। विशिष्ट भनेर भएन नि त, विशिष्टको के हो भने विशिष्ट भन्नुको मतलब चाहिँ प्रत्येक कार्यालयले आफ्नो अभिलेखको प्रकृति अनुसारको अभिलेख व्यवस्थापन प्रणाली अवलम्बन गर्नुपर्छ भनेर लेख्नु पर्यो। जस्तै उदाहरणको लागि पुस्तकालयमा प्रयोग गर्ने विधि र राष्ट्रिय अभिलेखालयमा प्रयोग गर्ने अभिलेख व्यवस्थापन विधि फरक हुनुपर्छ।
हैन? क्लियर भयो नि त। अद्यावधिक हुनुपर्छ भन्नुको मतलब चाहिँ चाहिने चाहिने सम्पूर्ण अभिलेखहरू एकै ठाउँमा राखिएको हुनुपर्छ र नचाहिने अभिलेखहरूलाई समयअनुसार धुलाइएको, हटाइएको हुनुपर्छ भनेर लेख्नु पर्यो, हैन? विश्वसनीय भनेको त्यसबाट कुनै पनि अभिलेख व्यवस्थापनमा रहेका अभिलेखहरूबाट लिइने नतिजा चाहिँ विश्वसनीय हुनुपर्छ भन्नु पर्यो। यसरी तपाईँले पुरा वाक्य लेख्ने हो जाँचमा है। खालि चाहिँ विशिष्ट, अद्यावधिक, विश्वसनीय, संक्षिप्त लेखेर हुँदैन। यो त 5 नम्बरको क्वेसनमा तपाईँले 0.5 आउँछ नम्बर, हैन? तपाईँले लेखेँ भनेर आउनुहुन्छ फेरि भित्रबाट, तर चाहिँ पछि समस्या पार्छ त्यसले। त्यसैले लेख्दाखेरि जहिले पनि पुरा वाक्य लेख्ने, बुलेटमा लेख्ने, पुरा वाक्य लेख्ने, अर्थ आउने गरी लेख्ने, सकेसम्म उदाहरणसहित लेख्ने, कम्प्लिट सेन्टेन्स लेख्नु पर्यो, बुलेटमै लेख्ने लेखे पनि है। अब यही कुरालाई अभिलेख कस्तो हुनुपर्दछ त? अभिलेख कस्तो हुनुपर्छ, हैन? अभिलेख व्यवस्था चुस्त हुनु पर्यो, चाहिएको बखत तत्काल पाउन सक्ने हुनु पर्यो, प्रभावकारी र छरितो हुनु पर्यो, मितव्ययी हुनु पर्यो। मितव्ययी हुनु पर्यो भन्नुको मतलब चाहिँ के हो त भन्दा कम लागतमा हुनु पर्यो, सुरक्षित हुनु पर्यो, कम स्थान ओगट्ने हुनु पर्यो, सम्बन्धित शाखा बाहेकको व्यक्तिले पनि पाउन सकिने हुनु पर्यो। जस्तै कुनै एउटा शाखामा काम गर्ने व्यक्ति बिदामा बस्यो भने अब जस्तै यातायात कार्यालयमा हुन्छ नि, हैन, फलानु फाइल शाखाको मान्छे बिदामा बस्यो भने फाइलै पाइँदैन, अथवा तपाईँको मोटरसाइकल स्कुटरको फाइल चाहिँ तपाईँले घरै लिएर आउनुहुन्छ, हैन, त्यो भएन, अरू मान्छेले पनि पत्ता लगाउन सक्ने गरी राखेको हुनु पर्यो। अब अर्को महत्त्वपूर्ण क्वेसन यहाँहरूलाई अभिलेखको वर्गीकरण हुन्छ। अभिलेखलाई कसरी वर्गीकरण गर्ने त, हैन? अभिलेखलाई कागजातको प्रकृति र महत्त्व हेरी सरकारी कागजात धुल्याउने नियम 2027 भन्ने छ, एउटा धेरै पुरानो नियम छ। यो अनुसार कागजातहरूलाई धुल्याउने र कहिल्यै नधुल्याउने गरी दुई भागमा बाँडिएको छ। हेर्नुहोस् है, मुख्य क्याटेगोरी दुईटा छ। धुल्याउने भनेको डिस्पोज गर्ने है, डिस्पोज भन्नुको मतलब के हो त भन्दा त्यसलाई आउट गर्ने कि अब हाम्रो अभिलेखबाट नष्ट गर्ने, अभिलेखबाट डिस्पोज गर्ने, अभिलेखबाट निसर्ग गर्ने, अभिलेखबाट नष्ट गर्ने, हटाउने, फाकिदिने, बाहिर फाल्ने, त्यो धुल्याउने भनेको। अब धुल्याउने र कहिले नधुल्याउने गरी मोटामोटी रूपमा दुई भागमा बाँडियो। धुल्याउने भनेको नष्ट गर्नुपर्ने डकुमेन्टहरू, कागजातहरू, नधुल्याउने भनेको सधैँभरि आजीवन नेपाल राज्य रहेसम्म राखिराख्नुपर्ने कागजातहरू। यसरी दुई भागमा बाँडियो। र धुल्याउने कागजातहरूलाई पनि समयको आधारमा कति वर्षमा धुल्याउने त भनेर 5 वर्गमा बाँडेको छ। जस्तै 1 वर्ष पुगेपछि धुल्याउने, 3 वर्ष पुगेपछि धुल्याउने, 5 वर्ष पुगेपछि धुल्याउने, 10 वर्ष र 20 वर्ष पुगेपछि धुल्याउने र कहिल्यै नधुल्याउने भयो, हैन? मोटामोटी यसरी बुझ्नुहोस्, एउटा कुनै कागजात चाहिँ कहिल्यै नधुल्याउने हुन्छ, कुनै कागजात चाहिँ निश्चित अवधि पुगेपछि धुल्याउने हुन्छ र धुल्याउने पनि फेरि हामीले 5 भागमा बाँडेका छौँ। त्यसो भए के के हुन् त कागजातहरू धुल्याउने? हेर्नुहोस् है। अब काम तामेल, तामेल भनेको के हो त भन्दा काम समाप्त भएको, काम समाप्त भएको 1 वर्षपछि धुल्याउने कागज। 1 वर्षसम्म धुल्याउन पाइँदैन यिनी कागजहरू। 1 वर्ष पुगिसकेपछि यो डकुमेन्टहरू तपाईँले अफिसले धुल्याउनु पर्छ, नष्ट गर्नु पर्दछ भन्यो। ती के के हुन् त कागजातहरू? दैनिकदेखि अर्धवार्षिक प्रतिवेदन, सामान्य प्रतिवेदनहरू हुन्छ नि, डे टु डे, राजस्व कति उठ्यो आज, भोलि कति उठ्यो, पर्सि कति उठ्यो भन्ने हरेक दिनको चाहिँ हामीले दैनिक प्रतिवेदन तयार गरेका हुन्छौँ, अर्धवार्षिक प्रतिवेदनहरू तयार गरेका हुन्छौँ। त्यसलाई चाहिँ 1 वर्ष पुगेपछि त्यसको कुनै महत्त्व हुँदैन, किन भन्दा 1 वर्ष पुगिसकेपछि त हामीले वार्षिक प्रतिवेदन बनाइसकेका हुन्छ नि त, हैन? वार्षिक प्रतिवेदनमा त सबै आइसकेका हुन्छ भने यो त तपाईँको कागजको थुप्रो अफिसमा राखिराख्न जरुरी छ त? छैन, यसलाई डिस्पोज गर्नु पर्यो। त्यस्तै नेपाल राजपत्रमा प्रकाशित भइसकेको ऐन, नियम, आदेश, सूचनाको मस्यौदा प्रतिहरू र सो प्रकाशित गर्ने सम्बन्धमा भएका लेखापढी सम्बन्धी कागजातहरू, हैन? अब यो जस्तो हरेक नेपाल सरकारले नेपालमा जति पनि ऐन नियमहरू आएका हुन्छन् ती सबै ऐन नियम आदेशहरू जति छ त्यो सबै चाहिँ नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्छ। अब यसरी नेपाल राजपत्रमा प्रकाशन गरेको जति पनि कागजातहरू छन् तिनको जुन मस्यौदा प्रति हुन्छ त्यसलाई पनि 1 वर्ष पुगेपछि धुलाउनुपर्छ। ओरिजिनल कपी होइन, मस्यौदा कपी। जुन प्रकाशन भइसकेको ऐन नियम होइन कि प्रकाशन गर्नुभन्दा पहिला यो डकुमेन्ट यसरी प्रकाशन गर्नुपर्ने भनेर मुद्रण विभागलाई पठाउँछौँ हामीले, मन्त्रालयहरूले, हो त्यो कपीलाई 1 वर्ष पुगेपछि धुलाउने। परिपत्र सुरु गर्ने कार्यालयमा रहने बाहेकका उर्दी सामेल सम्बन्धी परिपत्रहरू, जस्तै कुनै एउटा अफिसले परिपत्र गर्यो, त्यो परिपत्र अन्यत्र कार्यालयमा उर्दी सामेल भन्नुको मतलब हाजिर हुनु, उपस्थित हुनु भन्ने खालका त्यस्ता परिपत्रहरू। जस्तो जिल्ला प्रशासन कार्यालयले जिल्लाभरिका सम्पूर्ण अफिसहरूलाई परिपत्र गर्यो, सरकारी अफिस, सरकारी र संस्थानहरू सबैलाई उर्दी सामेल गर्यो। प्रजातन्त्र दिवसको दिन चाहिँ सबैजना चोकमा उपस्थित हुनुहोला प्ले कार्ड सहित, ड्रेस सहित भनेर उर्दी गर्यो, परिपत्र गर्यो।
भने त्यो जिल्ला प्रशासनमा त सुरु परिपत्र गर्ने कार्यालय भयो, त्यहाँ रहने भयो, तर अरू अफिसमा त्यो डकुमेन्ट चाहिँ 1 वर्ष पुगेपछि नष्ट गर्नु पर्यो। त्यस्तै कर्मचारी नियुक्ति, बिदा सम्बन्धी निवेदन, निकासा र सरुवा बढुवा सम्बन्धी पत्रहरू सो कर्मचारी ठेकिएको ठाउँबाट अन्त सरुवा भएपछि हैन, कर्मचारीको नियुक्ति, बिदा हैन, निकासा, सरुवा बढुवा सम्बन्धी पत्रहरू चाहिँ त्यो कर्मचारी सरुवा भएर अन्यत्र गयो भने माइनोट किताब बाहेकका बैठक बस्ने सम्बन्धी कागजातहरू, माइनोट चाहिँ नष्ट गर्न मिल्दैन, त्यो बाहेकका अरू डकुमेन्टहरू, कर्मचारीको सापट्टि, किस्ताबन्दी, दैनिक भत्ता, भरण भत्ता र निजहरूलाई सम्मेलन, सेमिनार, अध्ययन तालिम आदिमा पठाएको सम्बन्धी लेखा परीक्षण गराउनु पर्ने भएमा लेखा परीक्षण फरफारक भए पश्चातको 1 वर्षमा नष्ट गर्ने। दैवी प्रकोप पीडित सहायता सम्बन्धी कागजातहरू पनि 1 वर्ष पुगेपछि धुलाउन मिल्दो रहेछ। त्यस्तै अर्को काम तामेल भएको 3 वर्षमा धुल्याउने कागजातहरू भनेर भनिएको छ। 3 वर्षमा धुल्याउने कागजातहरू एकदम थोरै छन्, जस्तो नक्सा र डिजाइन सम्बन्धी तथ्याङ्क बाहेक कुनै निर्माण सम्बन्धी योजना, सम्झौता, ठेक्कापट्टा, अनुदान सम्बन्धी कागजात सो कार्य पुरा भएपछि लेखा परीक्षण यदि गराउनु पर्ने रहेछ, अडिट गराउनु पर्ने रहेछ भने अडिट गराउने र अन्तिम रूपमा जब त्यसको हिसाब किताब क्लियर हुन्छ नि, फरफारक हुन्छ, त्यसपछिको 1 वर्षमा धुलाउनु पर्छ। स्थानीय निकायको सङ्ख्या थपघट सम्बन्धी कागजातहरू, अरू लेखा सम्बन्धी कागजात लेखा परीक्षण गराउनु पर्ने छ भने त्यो लेखा परीक्षण गराइसकेपछि 3 वर्षपछि धुलाउन पर्दछ। त्यस्तै काम तामेल भएको 5 वर्षपछि धुल्याउने कागजातहरू भनेर छ केही, जस्तो यसमा विदेशी राष्ट्रमा सरकारी स्तरबाट पठाइने बधाई, शुभकामना र संवेदना सन्देशहरू, जस्तो कुनै ठाउँमा भुइँचालो गयो, मान्छेहरू धेरै मऱ्यो भने नेपाल सरकारको प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले समवेदना सन्देशहरू पठाउने अनि कुनै चाहिँ शुभकामना सन्देशहरू, बधाई सन्देशहरू पठाउने गरिन्छ। त्यो सन्देशहरूलाई 5 वर्ष पुगेपछि धुलाउनु पर्छ। हाजिर बिदाको रेकर्ड राखी कर्मचारीको हाजिरी फारमहरू, हाजिर बिदासँग सम्बन्धित सबै, हाजिरी र बिदासँग सम्बन्धित सबै रेकर्ड चाहिँ राख्नु पर्यो। त्यो रेकर्ड राखिसकेपछि हाजिरी फारमलाई नष्ट गर्न सकिन्छ 5 वर्ष पुगेपछि। कुनै योजना वा स्वशासित संस्थाको प्रगति प्रतिवेदन, जस्तै तपाईँ खाद्य संस्थानको प्रगति प्रतिवेदन हुनसक्छ होइन, नागरिक अरूसँग सम्बन्धित जस्तै नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोषको जो प्रगति प्रतिवेदनहरू हुन्छ 5 वर्ष पुगेपछि धुलाउन मिल्छ। साधारण जानकारीको लागि आएका परिपत्र, बोधार्थ पत्रहरू र कर्मचारीको नोकरी विवरण र गोप्य प्रतिवेदन कर्मचारीको सेवा छुटेको 5 वर्ष पुगेपछि नष्ट गर्न मिल्छ। त्यस्तै काम तामेल भएको 10 वर्षपछि धुल्याउने डकुमेन्टहरू पनि छन् कि, जस्तै वार्षिक प्रतिवेदनहरू। हरेक संस्थाको आफ्नो वार्षिक प्रतिवेदन हुन्छ, त्यो वार्षिक प्रतिवेदन 10 वर्षसम्म सुरक्षित राख्नु पर्यो। 10 वर्ष पुगेपछि कार्यालयले धुलाउन सक्दछ। हात हतियार विदेश लाने वा विदेशबाट ल्याउने इजाजत पत्र सम्बन्धी कागजातहरू अनि मित्र राष्ट्रका प्रतिनिधिको भ्रमण सम्बन्धी कागजातहरू, कर्मचारीको दरबन्दी आदेशहरू, दरबन्दी स्वीकृत गर्ने, घटाउने, बढाउने सम्बन्धी कुराहरू अनि सार्वजनिक रूपमा प्रकाशन नहुने समय समयको अधिकार प्रत्यार्जन सम्बन्धी अख्तियारी आदेशहरू हैन। जस्तै कुनै जिल्ला प्रशासनलाई कुनै अख्तियार प्रत्यार्जन गर्यो गृह मन्त्रालयले भनेपछि त्यो सार्वजनिक रूपमा प्रकाशन नहुने किसिमको छ भने त्यसलाई 10 वर्षपछि धुल्याउन मिल्दछ। त्यस्तै अब अर्को 20 वर्षपछि धुल्याउने भन्ने छ। कस्ता कागजातहरू 20 वर्षपछि नष्ट गर्ने त भन्दा त्यस्ता अभिलेखहरू जो चाहिँ राहदानीसँग सम्बन्धित कागजात, राहदानी भनेको पासपोर्ट, तपाईँले दिएको निवेदन, तपाईँले जारी गरेको पासपोर्टसँग सम्बन्धित अरू डकुमेन्टहरू, निर्णयहरू, यो कुराहरू। नेपाल सरकार समक्ष आएका अध्ययन प्रतिवेदनहरू, जस्तै नेपाल सरकारले विभिन्न खालको अध्ययन प्रतिवेदन टोलीहरू गठन गर्दछ नि त, हो त्यस्ता अध्ययन टोलीहरू गठन गरिएको छ भने त्यो टोलीले नेपाल सरकारलाई अध्ययन प्रतिवेदन प्रदान गरेको हुन्छ। त्यस्तो अध्ययन प्रतिवेदन 20 वर्षपछि धुलाउन मिल्दछ। निर्माण सम्बन्धी मेजरमेन्ट बुक काम समाप्त भए पश्चातको 20 वर्षमा धुल्याउन पाइन्छ। जस्तो निर्माण सम्बन्धी डकुमेन्ट गुणस्तरका कागजातहरू होलान्, पेमेन्टका कागजातहरू होलान्, अरू विभिन्न मेजरमेन्ट कामहरू हुन सक्छन्। र कर्मचारीलाई स्वीकृति दिएका कागजात, जस्तो पढाउने स्वीकृति हुन सक्दछ हैन, कम्पनी व्यवसाय सञ्चालन गर्ने स्वीकृतिहरू हुन सक्दछ, विदेशी कुनै ठाउँमा जागिर गर्ने स्वीकृतिहरू हुन सक्दछ। यस्ता खालका कर्मचारीहरूलाई जब कर्मचारीलाई स्वीकृति दिएका कागजातहरू छ भने त्यो पनि 20 वर्षपछि धुल्याउन पाइन्दछ। यो त भयो हामीले 1 वर्षमा धुल्याउने, 3 वर्षमा धुल्याउने, 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा धुल्याउने, 5 किसिमका कागजातहरूको वर्गीकरण गर्यौँ होइन टोटल अभिलेखलाई। र अब अर्को वर्गीकरण के छ त, कहिल्यै नधुल्याउने कागजातहरू पनि त छ नि त हामीसँग होइन। कहिल्यै नधुल्याउने कागजात भनेको नेपाल देश रहेसम्म यो सम्पूर्ण कागजातहरू हामीले सुरक्षित राख्नु पर्दछ, कहिले पनि धुल्याउन हुँदैन। भने के हुन् त यी कागजातहरू भन्दा लाल मोहर लागेको कागजात, लालमोहर लागेको भनेको अब अहिले त लालमोहर भन्ने कुरा हुँदैन। पहिला पहिला राणा शासनकालमा अथवा राजाको शासनकालमा चाहिँ राष्ट्र प्रमुखले जुन चाहिँ दस्तखत गर्नुहुन्थ्यो त्यसलाई लालमोहर भनेर भनिन्थ्यो। त्यो भनेको अन्तिम रूपमा फाइनल भएको, जस्तो ऐन नियम सदन सवालहरू लालमोहर लाग्यो होइन। जस्तै तपाईँले जङ्गबहादुरले श्री 5 बाट चाहिँ लालमोहर लगाएर प्रधानमन्त्रीको पद लिएको थियो नि त, हो त्यस्तो लालमोहर लागेको कागजातहरू। राष्ट्रपतिबाट हस्ताक्षरित कागजातहरू, राष्ट्रपतिले हस्ताक्षर गरेको जुन कागजातहरू हुन्छ, जुन अधिकारनामा दिएको हुन्छ अथवा नियुक्ति गरेको हुन्छ, यस्तो चिजहरू सधैँभरिलाई सुरक्षित राख्नु पर्दछ। सन्धि सम्झौता र सोको लेखापढीसँग सम्बन्धित कागजातहरू, जस्तै सुगौली सन्धि होइन, नेपाल भारत वाणिज्य सन्धि, नेपाल भारत शान्ति तथा मैत्री सन्धि होइन, यी सबै सन्धिहरू त जहिले पनि सुरक्षित राख्नु पर्यो। यो अनन्तकालसम्म अनादिकालसम्म रहिराख्नु पर्दछ, यसलाई नष्ट गर्न मिल्दैन। नेपालको समय समयको नक्सा होइन, नेपालको समय नक्सा भनेको एउटै नहुन सक्दछ, मुलुकको नक्सा फरक हुन सक्दछ। मुलुकले कुनै नयाँ चाहिँ तपाईँको भूभाग प्राप्त गर्यो भने त नक्सा परिवर्तन हुन हुन्छ। त्यसैले हरेक समयको नक्सा चाहिँ सुरक्षित राख्नु पर्दछ। जस्तै तपाईँलाई थाहा छ नि त होइन, बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ पहिला नेपालमा थिएन, सुगौली सन्धि ताका त्यो चाहिँ ब्रिटिस इन्डियामा थियो र पछि चाहिँ जङ्गबहादुरलाई त्यो चाहिँ उसले उपहार स्वरूप बेलायतको महारानीले नेपाललाई दिएको थियो। भनेपछि पहिला त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालको नक्सामा थिएन, पछि आयो। हरेक समयको नक्सा चाहिँ राख्नु पर्यो। सिमाना सम्बन्धी कागजातहरू, सिमाना नेपालको नक्सा सिमाना कहाँसम्म हो, कहिले हो, कसरी हो, त्यो नक्साङ्कन गरेका चिजहरू, 10 गजा क्षेत्रमा राखेका चिजहरू, जोसँग सम्बन्धित कागजातहरू पनि अनादिकालसम्म हामीले सुरक्षित राख्नुपर्छ। नेपाल र विदेशी राष्ट्रको संयुक्त विज्ञप्तिहरू, जस्तो नेपालको प्रधानमन्त्री अथवा राष्ट्रपति विदेशमा जानुभयो र संयुक्त विज्ञप्तिहरू, जोइन्ट प्रेस नोट जारी गरियो भने हो, त्यस्तोलाई पनि अनादि अनन्तकालसम्म हामीले सुरक्षित राख्नुपर्छ। त्यस्तै मन्त्री परिषदको निर्णयको मूल प्रति है, मन्त्री परिषदको एउटा जुन निर्णय हुन्छ त्यो मूल प्रति चाहिँ जहिले पनि सुरक्षित राख्नुपर्छ। शान्ति सुरक्षा सम्बन्धी कागजातहरू, जस्तै सेना परिचालनसँग सम्बन्धित कागजातहरू होला होइन, कर्फ्यू आदेशसँग सम्बन्धित कागजातहरू होला, यी कुराहरू। अमुद्रित ऐन, सदर सवाल, खड्ग निशानाहरू। अमुद्रित ऐन भनेको प्रकाशनमा नआएको ऐन, सदन सवाल भनेको उति बेला राणाकालमा चाहिँ जब राणाजीले आदेश दिनुहुन्थ्यो त्यसलाई सदन सवाल भनिन्थ्यो। खड्ग निशाना भनेको पनि त्यही नै हो, जुन पन्जापत्र लागेको कागजात हुन्छ। चलअचल सम्पत्तिका हकदैया देखाउने कागज, जस्तो तपाईँको लाल पूर्जा, तपाईँको घरको नक्सा लाल पूर्जा होइन, यो के हो त? यो तपाईँको हकदैया देखाउने, हकदैया भने तपाईँको अधिकार देखाउने कागजातहरू। नापी नक्सा सम्बन्धी कागजातहरू, कर्मचारीको सिट रोल, नेपाल सरकार वादी भएको फैसलाको अन्तिम कपी, कार्यालय प्रमुखले उचित सम्झेका अरू कागजातहरू, अनि आयोगका प्रतिवेदनहरू होइन, जस्तो कुनै त्यस्तो विशिष्ट आयोगहरू हुनसक्छ त्यो आयोगका प्रतिवेदनहरू, नागरिकता र सो सम्बन्धी विदेशी सन्धि सम्झौताहरू होइन। यो कुराहरूलाई हामीले कहिल्यै पनि धुलाउन मिल्दैन, यो कुराहरू पनि तपाईँले याद गर्नु पर्ला। अब यो त हामीले सरकारी कागजातहरूको वर्गीकरण गर्यौँ है, सरकारी कागजातहरूको वर्गीकरण गर्यौँ। यो त अर्को वर्गीकरण पनि गर्न सक्छौँ हामी है। अब यो यस्तै हुन्छ भन्ने छैन। महत्त्वको आधारमा अभिलेखलाई हामीले अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख, अनावश्यक अभिलेख, आवश्यक अभिलेख भन्न सक्छौँ है। यसरी 4 या 5 भागमा बाँड्न सक्छौँ है। कसै कसैले 4 भागमा पनि बाँड्न सकिन्छ, कसै कसैले 5 भागमा पनि बाँड्न सकिन्छ। अब यो चाहिँ यसमा कस्ता खालका अभिलेखहरू पर्दछन् त भन्दा अति महत्त्वपूर्ण अभिलेख भनेको नभई नहुने, कहिले पनि नधुलाउने खालका अभिलेखहरू। महत्त्वपूर्ण अभिलेख त्योभन्दा कम महत्त्वपूर्ण अभिलेख होइन। उपयोगी अभिलेख भनेको आवश्यक छ तर चाहिँ हामीले त्यति धेरै महत्त्वपूर्ण होइन। अनावश्यक अभिलेख भनेको एक वर्षमा धुल्याउने भनेको थियो नि अघि हामीले, जस्तै साधारण निवेदनहरू के हो, अनावश्यक हो, चाहिन्छ र चाहिँदैन होइन, हो त्यस्तो। अनि आवश्यक भनेको चाहिने अभिलेखहरू। अब यो चाहिँ हरेक कार्यालयले आफ्नो लागि वर्गीकरण गर्ने, कुन डकुमेन्टलाई अति महत्त्वपूर्ण राख्ने, कुनलाई महत्त्वपूर्ण बनाउने, यो चाहिँ प्राइभेट सेक्टरमा हामीले यसरी हेर्न सक्दछौँ। सरकारको लागि चाहिँ सरकारी निकाय, सरकारी सङ्घ सङ्गठनहरूको लागि अघिको वर्गीकरण हामीले गर्यौँ। अब यहाँनिर एउटा धुल्याउनु भन्ने छ है। धुल्याउने भनेको के हो त? तपाईँलाई त्यसको परिभाषा हाम्रो त्यो नियमावलीले दिएको छ। सरकारी कार्यालयमा रहेका कागजातहरू लेखिएको बेहोरा पढ्न, बुझ्न वा त्यसको कुनै उपयोग गर्न नसकिने गरी रद्द गर्ने कार्यलाई सम्झनुपर्छ। धुल्याउने भनेको रद्द गर्ने र सो शब्दले त्यस्तो कागजातलाई आगोमा डढाउने कार्य समेतलाई जनाउँदछ। धुल्याउने भनेको सिम्पली स्क्रैप बनाउने भन्छ नि। जस्तो तपाईँको मोटरसाइकल अब 20 वर्ष पुग्यो, नवीकरण हुँदैन भने त्यसलाई के गर्छ? काट्छ नि, होइन? काट्छ नि त। यातायातको अनुमति लिएर तपाईँले इन्जिन च्यासी सब काटेर दिनु पर्यो, स्क्रैपमा बनाउनु पर्यो। हो, त्यही काम हो यो भनेको सिम्पली, होइन? त्यसलाई हामी धुल्याउने भनेर भन्छौँ। अब अभिलेख व्यवस्थापन प्रक्रिया है, अभिलेख चक्र पनि भन्छौँ यसलाई, साइकल के हो त यो? अभिलेखको हामीले एउटा यो निरन्तर चलिरहने प्रक्रिया हो। कुनै पनि सङ्गठनमा अभिलेखहरू सिर्जना भइरहन्छन्, अभिलेखको प्रयोग हामी निरन्तर रूपमा गरिरहन्छौँ। त्यस्ता अभिलेखहरूलाई भण्डारण र संरक्षण पनि हामी उचित तरिकाले गर्दछौँ र त्यस्ता अभिलेखहरूलाई हामी अर्को अफिसमा पनि दिन्छौँ, हस्तान्तरण गर्छौँ, पठाउँछौँ र समय आएमा त्यसलाई हामीले रद्द गर्छौँ, नष्ट गर्छौँ, आगो लगाउँछौँ, डढाउँछौँ, खाल्डोमा पुर्छौँ, पानीमा बगाउँछौँ, जे जे मन लाग्छ गर्छौँ, होइन? हो, अब हो यही जुन प्रक्रिया छ नि, यसैलाई हामीले अभिलेख व्यवस्थापन प्रक्रिया अथवा अभिलेख व्यवस्थापन चक्र, होइन, रेकर्ड म्यानेजमेन्ट साइकल भनेर भन्छौँ। यो किन त साइकल भनेको भन्दा यो निरन्तर चलिरहन्छ है, यो निरन्तर चलिरहन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, तपाईँको मालपोत कार्यालयमा तपाईँले एउटा चाहिँ कुनै जग्गा पास गर्नुभयो, आजै गएर पास गर्नुभयो जग्गा तपाईँको नाममा ल्याउनु हो भने मालपोत कार्यालयमा तपाईँको ढड्डा हुन्छ, त्यहाँ मोठ हुन्छ, होइन? अनि तपाईँले दिएका जग्गा नामसारी गर्ने, रजिस्ट्रेसन गर्ने, रजिस्ट्रेसनको कागजातहरू हुन्छ, राजीनामा कागजात हुन्छ, होइन? तपाईँको लाल पूर्जा हुन्छ, होइन? यी सबै कुराहरू हुन्छ नि त, साँची सरजमिनका कुराहरू आउलान्, ती सबै कुराहरू डकुमेन्ट हो, अभिलेख हो नि त त्यो। अब यी सबै नापी कार्यालयमा अथवा मालपोत कार्यालयमा तपाईँको अभिलेख सिर्जना भयो, होइन? अभिलेखको सिर्जना, it is the creation of the document, record creation भयो। अब यस्तो काम त दिनदिनै भइरहेको हुन्छ नि त, होइन? हरेक क्षण क्षणमा भइरहेको हुन्छ। र त्यसपछि अब त्यसको प्रयोग गर्नुहुन्छ तपाईँले। प्रयोग गर्ने भनेको के हो त? लाल पूर्जा ल्याउनुहुन्छ, ब्याङ्कमा राख्नुहुन्छ, ऋण लिनुहुन्छ, होइन? त्यो लाल पूर्जा चाहिँ तपाईँले ब्याङ्क ग्यारेन्टी बनाउनुहुन्छ, के के गर्नुहुन्छ त्यो प्रयोग गर्नुहुन्छ, होइन? त्यो लाल पूर्जाको प्रयोग भयो नि त। त्यसपछि त्यसको भण्डारण र संरक्षण गरेर राख्नु पर्यो। मालपोत कार्यालयमा पनि त्यसको उचित तरिकाले भण्डारण र संरक्षण गरिएको हुन्छ। र त्यसपछि भोलि मुद्दा मामिला पर्यो, मुद्दा मामिला पर्यो भने अदालतमा तपाईँको के हो नि त? अब त्यो सबै मोठदेखि लिएर त्यहाँको सबै दर्ता श्रेष्ठा, होइन, नक्सा सबै कहाँ माग्छ त? अदालतले माग्छ भने अदालतलाई दिनु पर्यो नि, सकलै पठाइदेऊ भन्छ अदालत, भने हस्तान्तरण गर्नु पर्यो। र अब चाहिँ यो तपाईँको हकदैयासँग सम्बन्धित कागजात बाहेक अरू डकुमेन्टहरू जो छन् तपाईँले दिएका निवेदनहरू ती सबै त निश्चित अवधि पुगेपछि हटाउनु पर्यो, नत्र त मालपोतमा त थुप्रो हुन्छ नि त, होइन? त्यसलाई नष्ट गर्नु पर्यो। यो प्रक्रिया हरेक प्रकारका अभिलेखहरूमा यो प्रक्रिया जहिले पनि अनगोइङ तरिकाले चलिरहन्छ। त्यसैले यसलाई हामी अभिलेख व्यवस्थापन चक्र भनेर भन्छौँ। र अभिलेख व्यवस्थापन भनेको पनि यही नै हो। अभिलेख व्यवस्थापन भनेको अघि हामीले सुरुमा के भनेका थियौँ? अभिलेखको सिर्जना, अभिलेखको प्रयोग, अभिलेखको भण्डारण, अभिलेखको सुरक्षा, अभिलेख हस्तान्तरण र अभिलेखको विनाश, नष्ट। यो समष्टिगत प्रक्रियालाई हामीले अभिलेख व्यवस्थापन भनेर भनेका थियौँ। हो, यही अभिलेख व्यवस्थापन भित्रका जति पनि स्टेजेसहरू छन्, जति पनि चरणहरू छन्, त्यो सबै चरणलाई हामीले अभिलेख व्यवस्थापन चक्र भनेर भन्छौँ। तपाईँले यो यसरी लेख्ने होइन, अघि मैले भनिसकेको छु तपाईँलाई, यो अभिलेख सिर्जना भनेर एक लाइन लेख्नु पर्यो उदाहरणसहित, अभिलेखको प्रयोगमा एक लाइन लेख्नु पर्यो, अभिलेख भण्डारण र संरक्षणमा एक लाइन लेख्नु पर्यो कम्प्लिट सेन्टेन्स, अनि हस्तान्तरणमा पनि लेख्ने, सबैमा एक एक लाइन कम्प्लिट सेन्टेन्स। तपाईँले भन्न खोजेको कुरा त्यो जाँचकीलाई, त्यो चेक गर्ने मान्छेलाई थाहा हुनु पर्यो, थाहा पाउनु पर्यो, तपाईँले कन्भिन्स गराउनु पर्यो। अभिलेखको सिर्जना मात्रैको त it has no meaning, होइन? यो के भने अभिलेखको सिर्जना भने मिनिङै छैन नि त। अभिलेख सिर्जना हुन्छ भने हो कि, गर्ने भने हो कि, नगर्ने भने हो कि, हुँदैन भने हो कि, के हो त्यो? मिनिङै छैन नि। त्यसैले गर्दा कम्प्लिट सेन्टेन्स भन्न खोजेको वाक्य पुरा लेख्नुपर्छ। अब अभिलेख व्यवस्थापनको उद्देश्य, महत्त्व, आवश्यकता के हो त? है, उद्देश्य, महत्त्व, आवश्यकता सबै कुरा एउटै हुन्छ, उस्तै उस्तै हुन्छ। उद्देश्य भनेको गर्ने, होइन? महत्त्व भनेको, उद्देश्य भनेको गर्ने भनेर लेख्नु पर्यो लास्टमा, त्यसलाई हामी उद्देश्य भनेर भन्छौँ। महत्त्व भनेको गर्न भन्नु पर्यो, आवश्यकता भनेको गर्नु भन्नु पर्यो, है। यसरी जसरी भन्नुहुन्छ तपाईँ लेख्नु होला, कुरा चाहिँ एउटै हो। अब अभिलेख व्यवस्थापन किन चाहिन्छ त भनेको वाइ, होइन, वाइ को एन्सर चाहिँ आउँछ त्यही के हो त, यो उद्देश्य हो। हरेक कुराको कागजातहरूलाई सुरक्षा गर्ने हो, सिम्पल कुरा छ नि त, यसमा के जटिल छ, होइन? कागजातहरू पुनः प्रयोगमा ल्याउने गरी व्यवस्थित मिलाएर राख्ने हो, भविष्यमा आवश्यक पर्दा प्रमाणको रूपमा राख्ने हो कागजातहरूलाई, अनि प्रभावकारी कार्यालय व्यवस्थापनमा सहयोग गर्ने हो, अनि कानुनी प्रक्रिया पुरा गर्न होइन। कतिपय कानुनले नै सबै डकुमेन्टहरू राख भनेको हुन्छ होइन। अघि हाम्रो जुन सरकारी कागजात धुल्याउने नियम 2027 ले भनेको छ नि त, यो डकुमेन्ट यति अवधिसम्म सुरक्षित राख भनेको छ। अनि कार्यालयको सेवा प्रवाहलाई प्रभावकारी बनाउने, विगतको कुरालाई स्मरण गर्ने होइन, इन्स्टिट्युसनल मेमोरीको लागि, संस्थागत मेमोरीको लागि पनि अभिलेख व्यवस्थापन चाहिन्दछ। अभिलेख छैन भने हामी विगतको अध्ययन गर्न सक्दैनौँ। हिस्ट्री मूलत totally depends upon the record management होइन। हिस्ट्री भनेकै रेकर्डहरूको सङ्ग्रह हो नि त। अघि पनि मैले तपाईँलाई भने नि त होइन, उदाहरण तपाईँले चाहिँ जस्तै हामीले जहाँसम्मको रेकर्ड चाहिँ पाउँछौँ त्यहाँसम्म हामी जान सक्छौँ, त्यहाँभन्दा पर हामी जान सक्दैनौँ। समग्र सार्वजनिक प्रशासनमा सुव्यवस्था कायम गर्ने, वैज्ञानिक ढङ्गबाट कार्य सञ्चालन गर्ने अनि सूचनाको भरपर्दो स्रोतको रूपमा हामीले अभिलेखलाई लिन्छौँ। कार्यालयको व्यवस्थापनमा शीघ्रता र दक्षता ल्याउने, नयाँ निर्णयका लागि आधारहरू प्रदान गर्ने, यो कामको लागि हामीले अभिलेख व्यवस्थापन गर्नुपर्दछ। अब यहीसँग रिलेटेड अर्को क्वेसन तपाईँलाई आउन सक्छ, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, पहिला त प्रविधि भनेको के हो होइन? प्रविधि भनेको कुनै पनि हामीले जुन हाम्रो तौर तरिका पद्धति र प्रणालीहरू छ नि, त्यो तौर तरिका पद्धति र प्रणालीमा आधुनिक विज्ञान र प्रविधिले जुन सिर्जना गरेका, जुन ल्याएका यान्त्रिक विधिहरू छ त्यसलाई चाहिँ घुसाउने काम प्रविधिको प्रयोग भनेर भन्छौँ होइन। जस्तै पहिला हामी टाइपमा टाइप हातले लेख्थ्यौँ, अहिले कम्प्युटराइज प्रयोग छ। आखिर लेख्ने त लेख्ने नै हो, सार कुरो एउटै हो। प्रविधि is not the ends, it is the means भन्छ नि। प्रविधि भनेको जहिले पनि माध्यम हो, प्रविधि भनेको अन्तिम चाहिँ तपाईँको सार तत्त्व चाहिँ होइन है। परम्परागत प्रविधिलाई विस्थापित गर्ने गरी आधुनिक रूपमा विज्ञान र प्रविधिले सिर्जना गरेको यान्त्रिक विधि, तौर तरिका, नयाँ सोच र सोको मानवीय क्रियाकलापमा हुने प्रयोग नै आधुनिक प्रविधि। सिम्पल कुरा छ। आधुनिक प्रविधिमा खास गरी सञ्चार प्रविधि होइन, अहिलेको प्रविधिमा हामी के भन्छौँ, सञ्चार प्रविधि, इन्फर्मेसन टेक्नोलोजी होइन, communication technology, ICT, computer technology, यी प्रविधिहरू हामीले हेर्छौँ। प्रविधि मानव मस्तिष्कको अनवरत प्रयासको उपज हो, त्यसैले यो साध्य होइन, साधन मात्रै हो होइन। प्रविधिले हरेक कामलाई सहज तुल्याइदिन्छ होइन, त्यति कुरा न हो। प्रविधि त हाम्रो काममा सहजता पुर्याइदिने हो। प्रविधि आफैमा एक व्यापारयोग्य वस्तु तथा सेवा हो भने यसले अन्य व्यवस्थापनका कार्यमा पनि सहजीकरण गर्छ र अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि सबैभन्दा बढी कारगर साबित भएको छ। सबभन्दा बढी आधुनिक प्रविधिको प्रयोग हामीले कहाँ गर्छौँ त भन्दा अभिलेख व्यवस्थापनमै गरिरहेका छौँ। जस्तै कम्प्युटर सिस्टम हेर्नु त, हजारौँ लाखौँ करोडौँ डाटाहरूलाई कम्प्युटरले एउटै डिस्कमा, एउटा सानो चाहिँ तपाईँको चिप्समा समावेश गर्न सक्दछ भने कायापलट अवस्था हो, यो त पाराडाइम सिफ्ट हो है। अब यसको फाइदाहरू के हुन्छन् त? अभिलेख व्यवस्थापनमा प्रविधिको प्रयोग गर्नका फाइदाहरू के छन् त? यसले मूलतः लागत न्यूनीकरण गर्छ, कस्ट मिनिमाइज होइन। यी सबै चिजहरू जति पनि हामीले कम्प्युटरको हार्ड डिस्कमा राख्न सक्छौँ ती सबै चिजहरूलाई यदि हार्ड कपी बनाएर राख्ने हो भने कति ठाउँ ओगट्छ होला, कति चाहिँ लागत लाग्छ होला, कति पेपर खर्च हुन्छ होला होइन। लागत न्यूनीकरण गर्छ, कम जनशक्तिबाट काम सम्पन्न गर्न, कम समयमै अभिलेख व्यवस्थापनका कामहरू सम्पन्न गर्नका लागि, कम स्थानबाटै अभिलेखको सही व्यवस्थापन गर्ने, अभिलेखको सही ढङ्गबाट संरक्षण गर्ने। अहिले त अझ तपाईँहरूको जस्तै टाइम क्याप्सुल भन्ने सुन्नु भएको छ होला तपाईँहरूले होइन, टाइम क्याप्सुल त्यो भनेको के हो? अहिले भएका सारा प्रविधिहरू, सारा चिजहरू, यो विश्वको सम्पूर्ण चिजहरूलाई एउटा सानो क्याप्सुलमा लगेर राख्ने र त्यसलाई चाहिँ जमिनमा कहीँ कतै गाड्ने र यो पृथ्वी ध्वस्त भयो र अर्को चाहिँ एकदमै कयामत भन्छ नि, कयामत आयो, महाप्रलय आएर यो पृथ्वी ध्वस्त भयो भने र पछि फेरि मानव जीवन सुरुवात भयो भने यदि मान्छेले त्यसलाई डिकोड गर्न सक्यो भने अहिलेको अवस्था थाहा हुन्छ, त्यसलाई टाइम क्याप्सुल भन्छ होइन। हो, त्यस्तो अभिलेखहरूलाई चाहिँ अनन्तकालसम्म चाहिँ प्रविधिको प्रयोग गरेर हामीले के गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ। जस्तै प्लेनमा तपाईँले प्लेनमा ककपिट भोइस रेकर्डर हुन्छ, सिभिआर हुन्छ होइन, ब्ल्याक बक्स हुन्छ नि होइन, ब्ल्याक बक्स हुन्छ, फ्लाइट डाटा रेकर्डर हुन्छ, एफडिआर र सिभिआर हुन्छ होइन। हो, त्यसमा सबै त्यहाँभित्र भएका चिजहरू सबै रेकर्ड भएर राखेको हुन्छ। अभिलेख व्यवस्थापनमा प्रविधिको प्रयोग त्यो पनि हो। त्यो प्लेन चाहिँ भोलि चाहिँ आगलागी भयो, प्लेन क्र्यास भयो भने जुनसुकै हालतमा पनि त्यो चाहिँ त्यो प्रविधिले त्यहाँभित्र भएका सम्पूर्ण डाटाहरूलाई सुरक्षित राख्छ, ताकि हामीले भोलि यो किन चाहिँ प्लेन एक्सिडेन्ट भयो भन्ने कुरा त्यहाँबाट पत्ता लगाउन सक्छौँ। प्रविधिको प्रयोगले त्यस्तो फाइदाहरू ल्याउँछ, डिजिटल सुशासन कायम गर्ने, कागजविहीन कार्यालयको स्थापना गर्ने, व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्ने, कामको गति बढाउने हैन, speed, accuracy, continuousness, non fatigueness हैन, एकुरेसी, यही कुरा त हो नि हैन प्रविधिले ल्याउने भने। कम्प्युटर प्रविधिको फाइदा के हो? कम्प्युटर प्रविधिको फाइदा भनेको स्पिड हो एउटा, अर्को चाहिँ तपाईँको नन फ्याटिग हो हैन, अथवा यो अनन्तकालसम्म काम गरिरहन्छ यसले, मान्छे जस्तो थकान हुँदैन दोस्रो कुरा। तेस्रो कुरा यसले स्पिड ल्याउँछ, एकुरेसी ल्याउँछ हैन, अनि स्टोरेज राख्न मिल्छ। हो, प्रविधि पनि त्यही नै हो। अनि अभिलेख व्यवस्थापन पनि यो कुराहरू फाइदा हुन्छ। अब अभिलेख व्यवस्थापनमा प्रयोग हुने आधुनिक प्रविधिहरू के हुन् त? कम्प्युटर हार्डवेयर सफ्टवेयरहरू, माइक्रोफिल्म्सहरू, सिडी हार्ड डिस्क ड्राइभहरू, अनलाइन प्रणालीहरू जति पनि छन् योहरू, वेबमा आधारित प्रणालीहरू, ई लाइब्रेरीहरू, म्याग्नेटिक टेपहरू, यो धेरै पुराना पनि भइसकेका छन् हैन, तर अब हामीले लेख्न चाहिँ सक्छौँ। अनि नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने कानुनी आधारहरू के छन् त भन्दा विद्युतीय कारोबार ऐन 2063 र यसको नियमावली 64 छ। यसले जुन हाम्रो इलेक्ट्रोनिक माध्यमबाट हामीले कारोबार कसरी गर्ने भन्ने कुरा यसले दिएको छ। सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन र नियमावलीमा पनि विद्युतीय अभिलेखको रूपमा प्रयोग गर्न सकिने भन्ने कुराहरू छ। सूचना तथा सञ्चार प्रविधि नीति छ, डिजिटल नेपाल फ्रेमवर्क छ, अनि सरकारी कार्यालयमा विद्युतीय पत्राचार व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 छ, नागरिक मोबाइल एप सञ्चालन निर्देशिका 2076 छ, सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 छ। यसरी हामीले नेपालको अभिलेख व्यवस्थापनमा आधुनिक पद्धति र प्रणालीहरू यो कानुनहरू यो रहेका छन् भनेर भन्छौँ। अब तपाईँलाई म नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरूको बारेमा चर्चा गर्छु है त। नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू हेर्नुहोस्। समस्याहरू के छन् त भन्दा यो प्राथमिकतामा परेको छैन है। प्राथमिकतामा नपरेको भन्नुको मतलब चाहिँ यो अभिलेख व्यवस्थापनको कार्यलाई न त सरकारले, न सङ्गठनले, न कर्मचारीले कसैले पनि प्राथमिकतामा राखेको छैन। र अब यसमा अर्को समस्या भनेको आधुनिक प्रविधिहरूको व्यापक प्रयोग भएको छैन। प्रयोग त भएको छ, आधुनिक प्रविधिको प्रयोग नभएको भन्न भएन, पुरा रूपमा जुन रूपमा हुनुपर्दथ्यो त्यो रूपमा प्रयोग भएको छैन। आधुनिक प्रविधिहरूको व्यापक प्रयोग नभएको। र अब यो अभिलेख व्यवस्थापनसँग सम्बन्धित हाम्रो जनशक्ति हेर्नुहोस् है, मेन कुरा त मेन पावर चाहियो नि, जनशक्ति प्रभावकारी नभएको होइन, योसँग सम्बन्धित तालिम लिएको जनशक्ति चाहियो होइन। अब यो कुराहरू हामीसँग एकदमै कम छ। अनि विद्युतीय जुन छ नि हाम्रो विद्युतीय माध्यमको प्रयोगमा समस्याहरू रहेको, जस्तै साइबर चोरी होइन, सरकारी डाटाहरू तथ्याङ्कहरू चोर्ने त्यस्तो खालको साइबर चोरी हुनसक्छ, अथवा चाहिँ सफ्टवेयर ह्याङ भयो भन्छ नि होइन, सफ्टवेयर ह्याङ हुने समस्या छ। यो कुरा हाम्रो यो विद्युतीय माध्यमको प्रयोगमा रहेको समस्याहरू हो। अर्को कुरा चाहिँ हामी कहाँ जस्तो यो जुन अभिलेखहरू जुन सिर्जना हुन्छ नि हो, त्यो अभिलेखको स्पष्ट विभाजन छैन, स्पष्ट विभाजन नभएको, कुन अभिलेख कहिलेसम्म प्रयोग गर्ने भने अघि हेर्नुभयो नि त्यो 2027 सालको नियमावली छ होइन, त्यसले गर्दा हाम्रो स्पष्ट विभाजन, अभिलेखहरूको स्पष्ट विभाजन पनि भएको अवस्था छैन। र अब यसमा बजेटको कमी छ होइन, बजेटको कमी भएको कारणले अभिलेखलाई हामीले सही ढङ्गले वर्गीकरण गरेका छैनौँ। कैयौँ अभिलेखहरू दोहोरो छ, दोहोरो भण्डारण गरिएको छ, हेर्नुहोस् है, दोहोरो भण्डारण गरिएको छ। अनि यो भण्डारणको पनि उचित व्यवस्था नभएको, जस्तो मालपोतमा जानु त तपाईँ नापीमा जानुहोस्, मालपोतमा जानुहोस्, त्यो अभिलेखहरू फेलै पार्न सकिँदैन भने यो समस्याहरू हामी कहाँ अहिले देखिएको छ है। तपाईँले यो कुराहरू हेर्नु पर्यो। अब तपाईँले मूलत यसमा पढ्नुपर्ने कुराहरू यही नै हो होइन। तपाईँको केही क्वेसनहरू छ भने क्वेसनहरू अब राख्नुहुन्छ, म तपाईँको क्वेसनमा जान्छु र यो नोट तपाईँले पाउनुहुन्छ, नोट चाहिँ तपाईँले हेर्नुहोला। मोटामोटी यही कुराहरू नै हो, यो बाहेक अरू धेरै कुराहरू यसमा आउँदैन। सिम्पल छ टपिक्स यो। आज हामीले यो सिम्पल टपिक्सको बारेमा मात्रै चर्चा गऱ्यौँ।
अरू दिनहरूमा हामी क्रमिक रूपमा अरू थप टपिक्सहरूको बारेमा चर्चा गर्नेछौँ। त तपाईँहरूको क्वेसनहरू छ भने खुला छ, क्वेसन राख्नु होला है। प्रवीण कुमार यादवजीले भन्नुभएको छ वर्गीकरण इक्जाम भ्यूको लागि इम्पोर्टेन्ट छ भन्नुभएको छ। त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर अब तपाईँको कोर्समा राखेको छ भने त्योसँग रिलेटेड ऐन नियमका कुराहरू यहाँहरूले पढ्नुपर्छ। त्यसैले गर्दा कहिलेकाहीँ सोधिदिन सक्छ वर्गीकरण, सोधियो भने तपाईँले चाहिँ लेख्नु पर्ला। त्यसले गर्दा अब ठ्याक्कै भन्न त सकिँदैन, तर अब ऐन नियममा भएको कुरा भएको कारणले गर्दाखेरि पढ्नु चाहिँ पर्यो त, होइन। अब हुबहु ती सबै कुराहरू जतिवटा धुल्याउनेसँग सम्बन्धित डकुमेन्टहरू छन् त्यो सबै याद गर्नु जरुरी नभए पनि मोटामोटी रूपमा तपाईँले 5वटा यस्तो वर्गीकरण छ अनि अरू डकुमेन्टहरू यस्तो कहिले नधुल्याउने डकुमेन्ट छ भनेर चाहिँ भन्नु चाहिँ पर्यो है। त्यसैले ऐन नियमसँग सम्बन्धित कुराहरू बढी महत्त्वपूर्ण हुन्छ। तपाईँले पढ्ने टपिक्स जुन हुन्छ त्यो टपिक्ससँग रिलेटेड ऐन नियम निर्देशिका कार्यविधिहरूमा जे कुराहरू छ त्यसलाई चाहिँ बढी फोकस गर्नु पर्यो। अब यो अभिलेख व्यवस्थापन हामीले पढ्नुपर्ने ऐन नियमको कुरो त छैन कोर्समा, तर योसँग रिलेटेड सरकारी निकायको लागि कस्तो कुराहरू आवश्यक पर्छ त भन्दा त्यो वर्गीकरण हेर्नु पर्यो। त्यसैले गर्दा तपाईँले यसलाई हेर्नु होला एकपल्ट, सबै याद गर्न नभए पनि मोटामोटी तपाईँले याद गर्न जरुरी छ। सोधियो भने त सिद्धियो त फेरि होइन। त्यसैले रिस्क लिन हुँदैन यसमा, लोकसेवा आयोगमा रिस्क लिने, कलेजको जस्तो चाहिँ तपाईँले यो नसोध्ला अनि यो छोड्न पर्ला होइन भन्ने कुरा यहाँनिर लागु हुँदैन। यहाँनिर तपाईँले सम्पूर्ण कुरा चाहिँ पढ्नुपर्छ, तर अब प्रायोरिटी चाहिँ तपाईँले अलिकता महत्त्वपूर्ण कुरालाई बढी प्रायोरिटी दिने, कम महत्त्वपूर्ण कुरालाई कम प्रायोरिटी दिने, तर पढ्न चाहिँ सबै पढ्ने। क्वेसनहरू राखिदिनु होला तपाईँहरूको आजको यो कोर्स रिलेटेड क्वेसनहरू